हिसाबले छोरा त्यो टाढेला अनि कहीँ जाला भन्ने हिसाबले मैले डाँटेको होइन। सरी, मैले लेकिन छोरा म अहिले हात जोड्छु, जहाँ पनि छ मबाट गल्ती हो मलाई क्षमा गर्नु र जो जग्गा पनि कन्ट्याक्टमा आइज, मैले मबाट गल्ती भएछ त्यसो म जान्छु, तबाट क्षमा माग्छु।
तिनी बच्चाहरूले बार बार सोध्छन् अनि फोन गर्ने मेरो पहिला खोजिदिनुहुन्न आमा बुवा भन्छे, अनि अब माया मार्नुभयो कि के गर्नु भन्छे, के भन्छे उसले। तिनी बच्चाहरूलाई हेरेछ बसिछे, उसको गल्ती पनि केही छैन, बिचरा के गरोस्।
आमा बुवालाई नै याद नगर, सिर्फ बच्चाहरूलाई याद गर, जहाँ पनि जो जग्गामा छैस् जहाँबाट पनि कन्ट्याक्टमा आइज।
स्वादिलो एवं स्वस्थकर खानाको एक विश्वासिलो नाम करण रेस्टुरेन्ट बार।
अरबिन सागरको मुटु दुनपौला जेटीको काखमा अवस्थित करण रेस्टुरेन्टमा यहाँलाई स्वागत छ।
हजुरको नाम भनिदिनुहोस् त।
मेरो नाम दुर्गा विक।
दुर्गा विक। हजुर हराउनु भएको कमल विकको आमा हुनुहुन्छ है?
हजुर।
छोरा कहिलेदेखि हराउनु भएको?
अहिले 1.5 साल भयो।
1.5 साल भयो है?
हजुर, 1.5 साल।
हजुर। अनि हजुर चाहिँ कमलको बुवा?
म कमलको बुवा, मेरो टोपबहादुर विक हो। अहिले छोरा हराएको 1.5 वर्ष भयो, यहाँ मोहालीदेखि हराएको, चण्डीगढदेखि।
चण्डीगढमा तपाईँहरू सबै एकै साथमा बस्नुहुन्थ्यो परिवार?
हामी एकै साथ बस्थ्यौँ। बुहारी त बच्चाहरू त घरमा बस्थ्यो, नातिहरू आमाहरू घरमा बस्नुहुन्थ्यो, बाँकी म अरू मेरो बुढी मेरो छोरा यहीँ बस्थ्यौँ। त्यही काम गर्ने अर्थमा त्यति यहाँ काम गर्दै थियौँ। हामी नेपाल गएका थियौँ। नेपाल आउँदाखेरि त्यस्तै म यहाँ जान्छु अनि आमा मम्मीलाई सोधेर म अन्त जान्छु, काम गर्न जान्छु भन्ने हिसाबले गएको। हामी त दोबारा आउँछु कि भन्ने आशले हामीले भरोसामा बसेका थियौँ। कन्ट्याक्टमा केही कन्ट्याक्ट भिन्न हुँदाखेरि हामी फेरि मिडियामा आउने बाध्यता भयो, त्यहाँ फेरि हामीले कन्ट्याक्ट गरेका हौँ।
हजुर। अहिलेसम्म जस्तो छोरा चाहिँ हराउनुभन्दा केही समय अगाडि के कुराहरू भएको थियो अथवा के कारणले चाहिँ यसरी हराउनु भयो भन्नुहोस् त?
कारण त यही हो, हामी अब त्यसकै बुढी डेलिभरी हुनेवाली थिए, घरमा गएका थियौँ।
हजुर।
अनि त्यही भएर अब हामी फेरि वहाँ नेपालबाट आयौँ। त्यहाँबाट त्यही कारोबारको लागि अलिकति बाबु छोराको भनासुनै पर्यो।
हजुर।
त्यही कारणले अब खै त के म यहाँ काम गर्दैन, म बुवासँग मिल्दैन अनि भनिरहेको थियो उसले। अनि किन काम नगर्ने भएपछि फेरि घर जालास् भने म घर पनि जाँदैन, अनि घर गएर म के गर्ने, रित्तो हात लगेर बच्चाहरू छन् जोइ छे, फेरि पैसाको लागि मलाई फेरि टोकस्छन्, म यहाँ गर्दैन, म अन्तै जान्छु भनिरहेको थियो। त्यस्तो गर्ने होइन बाबु भनेको थिएँ। अब हामी आइगयौँ, दोकान छोडेर हामी यहाँ घर आइगयौँ। फेरि भोलिपल्ट बिहान जाँदाखेरि अब दाइ यहाँ हुनुहुन्न, कहाँ जानुभयो, अनि बिहान राति निस्की जानुभयो भन्ने काम गर्ने केटाहरूले पनि। त्यहाँबाट अब हामी त आउला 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 भन्यौँ, आएन। फेरि आज त्यस्तै भोलि त्यस्तै गर्दा गर्दै अब फेरि केही दिन पछाडि स्वास्नीलाई म्यासेज गरे रहेछ, म कहीँ दिल्ली जाँदैछु अनि मेरो लागि खोजदाज पनि नगर्नु, म दसैँमा घर आउँछु, अनि मेरो लागि टेन्सन नगर्नु, म आउँछु भनेर स्वास्नीलाई त्यही भरमा पारे रहेछ। अब हामी त त्यही भरमा बस्यौँ। फेरि अब खोजदाज गरौँ अनि यताउता फोटो हालौँ यताउता गरौँ भनेपछि फेरि बेइज्जती गऱ्यौ मेरो भनेर डरले हामीले गरेनौँ, त्यो पनि गरेनौँ। त्यसैको विश्वासमा अनि भरोसामा बस्यौँ। फेरि त्यो भएन। अब तिहारमा आउँछ कि भन्यौँ, आएन। अब त्यति गर्दा गर्दै 1 साल 1.5 साल बितिसक्यो, अझैसम्म केही अत्तो पत्तो लागेको छैन। कसैले कहाँ छ भन्छन्, कसैले कहाँ छ भन्छन्, ठेगाना छैन। अनि त्यो कुरा एक दिन आउँछ, अर्को दिन त्यस्तै हराउँछ, त्यस्तै फेरि त्यो कुरा फेरि बिति जान्छ। अनि हामी केही मेसो पनि पाएका छैनौँ त्यसलाई खोज्ने। त्यही भएर अब मिडियामा नहालौँ भनेपछि अलिक कहीँ पत्ता लाग्छ कि भनिकन हामी यहाँसम्म पुग्यौँ। अनि मिडियामा हाल्ने हाम्रो यति उ त्यो थिएन, छोरा केही सम्पर्कमा आउँछ कि, घरमा बच्चाहरू कस्तो गर्छन् त्यसको लागि 3 भाइ बिना छोराछोरी छन्। मेरो बाबा मेरो कहिले आउँछन् हजुरआमा भनिन मलाई बच्चाहरूले कति फोन गर्छन्। अनि त्यही भएर
यदि कहीँ कतै हजुरको छोराले हजुरलाई हेरिराख्नु भएको छ, हजुरको भिडियो हेरिराख्नु भएको छ भने के भन्न चाहनुहुन्छ?
सम्पर्कमा आओस् भन्न चाहन्छु। जस्तो छ जुन अवस्थामा छ, अगर गलत काम गरिरहेको छ भने पनि सम्पर्कमा आओस् मसँग एकचोटि। अनि उसको छोरा जोही छोराछोरीको सामने सम्पर्कमा आओस्, जहाँ छ जे छ अनि भन्न म त्यही चाहन्छु। कसैले थाहा पाउनु भयो भने भनिदिनुहोस् भन्न चाहन्छु म।
भन्दा अगाडि हजुरहरूसँग केही भनासुन भएको थियो भन्नुभयो, के हो खास भनिदिनुहोस् त?
भन्न सुन्दै यस्तो हो, जस्तो अहिले हामी भनौँ जो छोराछोरीलाई डाँट्ने बुवाको अधिकार हुन्छ, बुझ्यो भन्दाखेरि म त्यसो नराम्रो हिसाबले छोरा त्यो टाढेला अनि कहीँ जाला भन्ने छैन, मैले डाँटेको होइन। सरी मैले, लेकिन छोरा म अहिले हात जोड्छु, जहाँ पनि छ मबाट गल्ती हो मलाई क्षमा गर्नु र जो जग्गा पनि कन्ट्याक्टमा आइज, मैले मबाट गल्ती भएछ त्यसो म जान्छु तबाट क्षमा माग्छु। र अब सिर्फ मलाई नसम्झे कोही छैन, म आमा बुवालाई याद नगर, सिर्फ बच्चाहरूलाई याद गरेर जहाँ पनि जो जग्गा छैस् त्यो जहाँबाट पनि कन्ट्याक्टमा आइज। किनभने चाहिँ म यो भन्न चाहन्छु, जब हामीले अहिले चण्डीगढ मोहालीदेखि बोल्दैछु र म हाम्रो हिन्दी, हाम्रो यो नेपाल इन्डिया, हाम्रो भाइ साथीभाइलाई पनि कहना चाहता हूँ, क्योंकि वो जो जिस जगह में है आप लोग मैं मेरा कॉन्टैक्ट नंबर दे दूंगा, या कोई मैं ऐसा ये बात भी सुना हूँ कि जब कुरुक्षेत्र या हरियाणा में किसी ने बोला था, मेरे कोई उसने एक लड़का ने बोला था, उसने ये हरियाणा में है कमल बोल के, मेरे फिर उनको संपर्क किया, फिर दोबारा उनको संपर्क करने उसने बोला फिर कमल का आईडी फिर बंद हो गया बोल रहा था। इसलिए मैं हम जो हिंदी लोग मेरा भाई बहन है जिसको मैं के हाथ रिक्वेस्ट करना चाहता हूँ कि आप लोग जिधर भी है कॉन्टैक्ट में है या जिधर भी है मेरे को संपर्क कर दीजिए। मैं इसमें जो भी है मैं खुद मेरा दिल से कहता हूँ, जो भी आप मिलाएंगे या कांटेक्ट करेंगे मैं उसको 20,000 इनाम भी देना चाहता हूँ, क्योंकि मेरो संपर्क ले दीजिए प्लिज़। जो हिंदी लोग भाई लोग हो या जिधर भी हो आप लोग संपर्क में ले दीजिए। म यो भन्न चाहन्छु, हम नेपाली दाजुभाइलाई पनि यो भन्न चाहन्छु, तपाईँहरूले जो मैले दुई तिन साथीभाइलाई यस्तै रिक्वेस्ट गरेँ, तिनीहरूले भने कि मलाई कहिले कोहीले मेरो काम गर्ने केटाहरूलाई म यति दिएपछि म देखाउँछु भन्ने कुरा पनि सुनेको छु। लेकिन हामीलाई नतर्पाउनुहोस्, तपाईँहरूले पनि थाहा पाउनु होला बुवा आमाको पीडा के हुन्छ। र म ठिकै छ, मैले म चाहन्छु मैले गल्ती गरेँ, मैले छोरालाई मैले केही कुरोमा भन्न जानिनँ, म यो लागि म क्षमा माग्न चाहन्छु। सिर्फ मैले छोराले सुनिरहेको होला या त सुन्न कोही साथीभाइले सुन्नुभयो होला, बताइदिनु भएको होस्, किनकि अब घर मेरो लागि याद मलाई याद नगरे पनि उसको बच्चाहरूलाई याद गरेर उसको जोइसहरूलाई याद गरेर अब हामीले विवाह गरिदिएको होइन, खुद लभ म्यारेज गरेर त्यसले विवाह गरेको होस्। अब घरको बुहारीको स्थिति थाहा भए, बच्चाको बोईको अनि आफै थाहा, म यही भन्न चाहन्छु।
एक मात्र छोरा है,
हजुर, एउटा मात्रै छोरा हो।
अरू छोराछोरी हुनुहुँदैन
नै, त्यति एउटै छोरा हो।
यसरी?
अब त्यही छोराले उ गर्ला भनेर थिए आशमा थिएँ। अब अहिलेसम्म कहीँ छैन, केही छैन। अब के आश गर्ने, के भरोसा गर्ने।
अनि कहीँ कतैबाट कसैले यो ठाउँमा जानु भएको छ, उ गर्नु भएको छ भनेर केही कुराहरू गर्नु भएको छ अहिलेसम्म?
अनि त्यो भन्छन् कसैले कुरुक्षेत्रमा छ भन्छन्, कसैले दिल्ली छ भन्छन्। अब दिल्ली छ भनेर आफ्नो बाउलाई पनि मैले दिल्ली पठाएँ, केही पत्ता लागेन, त्यसै आउनुभयो फर्केर। अनि अब हजुर, खोज्नको लागि पठाएको थिएँ मैले, आउनुभयो त्यत्तिकै फर्केर।
खोज्नको लागि पनि जानुभएको?
अब त्यस्तो दिल्लीको ठाउँमा कहाँ जाने, के गर्ने, कहाँ गएर अलिकति दुई चार ठाउँ गएर आउनुभयो होला, आउनुभयो। अनि अब फेरि हिजो छारी अस्ति कसले के भन्दै थियो, कुरुक्षेत्रमा देख्यौँ मैले भन्छन्। अब यो साँचो हो कि बलै हो कि, अनि कहाँ देख्छन् त्यहाँ तिनी साथीभाइहरूलाई पनि मैले देखे भएपछि त्यहाँहरूले पनि हामीलाई सम्पर्क गरिदिनु सक्नुभएको होस् भन्ने म यति भन्न चाहन्छु। अनि यसरी हामीलाई नतर्पाएर बालबच्चा घरमा कति तर्पिरहेका छन्। अनि तिनी बच्चाहरूले बार बार सोध्छन्, अनि फोन गर्ने बित्तिकै मेरो पापा मिले, मेरो पापा मिले भन्छन्। अनि के भन्ने तिनी बच्चाहरूलाई, के जवाब दिने?
बच्चा बच्चीले बाबा खोज्नुहुन्छ है?
हजुर,
श्रीमतीले के भन्नुहुन्छ अहिले?
श्रीमतीले पनि त्यही त भन्छ, अब मेरो पहिला खोजिदिनुहुन्न आमा बुवा भन्छ, अनि अब माया मार्नुभयो कि के गर्नु भन्छ, के भन्छ उसले। तिनी बच्चाहरूलाई हेरेछ बसिछ, उसको गल्ती पनि केही छैन, बिचरा के गरोस्। छोराले हेरेछ भनेपछि जसरी भए पनि हामीसँग सम्पर्कमा आओस्। अनि त्यसको साथीभाइले देखेका छन् भने त्यहाँहरूले पनि सम्पर्कमा ल्याइदियोस् भन्न चाहन्छु। छोराको लागि म यति तर्प्या छु, यति रोइरहन्छु त्यसको लागि। अनि जहाँबाट हुन्छ, जसरी हुन्छ, जुन अवस्थामा छ मेरो छोरा मेरो सामुन्ने आओस्, मेरो सम्पर्कमा आओस् भन्न चाहन्छु म।
यो भन्न चाहन्छु, मेरो छोरा कमल जहाँ पनि छस्, म यो भन्न चाहन्छु कि अब हामीलाई साँच्चै तर मैले यो भन्न चाहन्छु त जस्तो अवस्था या जो पनि हाम्रो नानी बहिनीले भन्न सक्नुभयो, किनकि त जो अवस्थामा छ म लेकिन अब नहुने काम गरेको छ या हुने जस्तो पनि या कोही फसेको भयो भने हामीलाई कन्ट्याक्ट गर, या त कोही नराम्रो हिसाबले कोही या कसैलाई लगेर गएको छ या त कोही कसैले तँलाई फसाएको छ त्यो सम्पर्कमा आइज। अनि जो हामीलाई जो मलाई दिने सजा आफ्नो बच्चालाई नदे। तेरो बच्चा यो छोरा 1 साल 6 महिनाको भयो, नानी अहिले क्या 12 वर्ष भयो, बाबु 13 वर्ष भयो, तिनी बच्चाहरूको मुख हेर, तैँले लभ म्यारेज गरेको होस्, हामीले तँलाई विवाह गरेको होइनौँ, हामी 12 13 साल 14 सालको बुहारी थिइस्, त पनि 13 14 सालको थिइस्, त आफै विवाह गरेको हो, त बुहारीको मुख हेर। हामी किनभने चाहिँ ऊ हामीले बुहारी नै छोरी हिसाबले राखेका छौँ। अझै पनि तेरो उसले केही पनि गलत कदम केही हामी कस्तो बुवा आमा भनेर हामीलाई कति बार साँझमा आफ्नो मम्मीलाई फोन गरेपछि मलाई बुवाले टेन्सनमा मलाई धेरै आफ्नो मम्मीलाई फोन गरेर मम्मी खोज्नुभयो, मम्मी कहीँ मिडियामा हाल्नुभयो, मम्मी बुवालाई कहीँ पठाउनु भयो भनिरहन्छ। ल त जहाँ पनि छ या मैले भने त जस्तो हालत छ या त कसैले लगेर गएको छ या जो पनि छ सम्पर्कमा आइज, त्यो सम्पर्क भिन्न हुनाले र कन्ट्याक्ट भिन्न हुनाले त केही पनि त्यो समाधान हुँदैन। त एक फेरि एकबार देखिनै पर्ने हो, त्यही पनि देखे या कसैले लगेर हामी उही हिसाबले हामी चलाउँला। अनि प्लिज छोरा म तँलाई हात जोडी बिन्ती गर्छु, जहाँ पनि चाहिँ कन्ट्याक्टमा आइज, म यही भन्न चाहन्छु।
भारतबाट नेपाल पैसा पठाउनु परेमा सम्झनुहोस् सुरक्षित अनि भरपर्दो माध्यम आइएमई इन्डियन प्राइभेट लिमिटेड। सम्पर्क गर्नुहोस् PB money transfer Goa. Phone गर्नुहोस् 9529405617। तपाईँको समस्या हाम्रो समाधान। आइएमई गरौँ।